सर।
आउनुहोस्।
हामी यस्तै त हो नि ब्रो। सर, म अलि ट्यालेन्ट विद्यार्थीलाई किन बोलाउनु होला सर?
तैँले आज पनि होमवर्क गरेर रहन्छ। ल अब त सजाय भोग्न तयार हो।
सर, मलाई बर्ड फ्लू भइरहेछ सर, साह्रै बिरामी छु सर, मलाई बर्ड फ्लू भयो।
थुक्क पाजी, मान्छेलाई नि कहिले बर्ड फ्लू हुन्छ त?
सर, म्यामहरूले होमवर्क नगरे भनेर सधैँ कुखुरा बनाउँदा बनाउँदै मलाई बर्ड फ्लू भयो सर, साह्रै गाह्रो भइरहेछ सर।
हावा कुरो गर्छ मलाई।
सर, म त सधैँ खतरा कुरो गर्छु नि सर, म त फलामबाट त पानी निकाल्ने मान्छे हो सर।
त्यत, फलामबाट पनि कसैले पानी निकाल्छ?
सर, उल्टो नबुझ्नुहोस् न, फलामको कलबाट पो पानी निकाल्छु भने त फलामबाट त कहाँ पानी निस्किन्छ नि सर।
यो मान्छेले परलै दुःख दिन्छ। ग्यास कति प्रकारका हुन्छन् र त्यसको नाम भन्।
सर, हाइड्रोजन, हिलियम, लिथियम अनि अरू ग्यास के सर, अरू ग्यास।
त्यसपछि के छ भन्।
सर, भगवान्को कृपाले म एकदम आरामै छु। तपाईँ के छ, तपाईँ पनि भन्नुहोस् न केही त।
अब त मेरो हातबाट मरिस, तँलाई म नपिटी छोड्दिनँ।
सर, मलाई आज जसले पिट्छ त्यसको बुढी आउने शनिबार अर्कैसँग पहिला जान्छ भनेर मलाई ज्योतिषले भनेको छ सर, विचार गर्नुहोस् है तपाईँ।
साँच्ची हो नि?
हो सर, हो, सही हो सर, एकदम ज्योतिषले भनेको कुरो एकदम सही हो।
लु आज बचिस, भोलिदेखि यस्तै फटाहा कुरो गरिस् भने पिटाइ खान्छस् तैँले। ल त्यसो भए अब गीत गाएर सुना।
सर, कस्तो गीत गाउँ होला त सर म अब?
हल्का हल्का गाइदे नि त।
झिङझिङ गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ।
अलिअलि त्यस्तो होइन, अलि आगो आगो लाग्नेवाला गीत गा न।
पिरतीमा पल्केर मनको लाइटर सल्केर दिलैमा आगो लाग्यो धन धनी।
हरे राम, यसलाई म कसरी भनौँ?
कसरी भनौँ तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुरा।
मार्ने भयो यसले।
मर्ने कसैलाई रहर हुँदैन।
चुप लाग।
हामी त हाउडे रे समाजले थुकेको, तोरी लाउरे मायाको भोकमरीले सुकेको।
हे कृष्ण,
हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, हे कृष्ण।
यत्रो वर्ष पढेर तँलाई कहिले आउला अब?
आज आउला भोलि आउला वर्षौँ बिति गयो।
चुप, अब तँलाई म सोध्दिनँ भयो।
तेरो बाउलाई सोधिस्, तेरो आमालाई सोधिस्।
कति भयो यार, अब जा बाहिर जा, त एकछिन पनि नबस, गइहाल।